वेद ज्ञान, भक्ति सङ्गीत र दिव्य आनन्दको अनुपम सङ्गम सत्सङ्ग दर्शन।
कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमः। सम्पूर्णमा नमो नमः। राधेश्याम। विशेष गरी आज हजुरहरूलाई म यो महालक्ष्मी स्तोत्र पाठ गरेर श्रवण गराउँदैछु। अब यो महालक्ष्मी स्तोत्र किन श्रवण गर्ने भन्दा जो हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, जो दाजुभाइहरू हुनुहुन्छ, जसले महालक्ष्मीको व्रत लिनुभएको छ शुक्रबारको दिनमा, उहाँहरूले त यो बिहान उठेर नित्य नैमित्य पाठ गर्नुपर्दछ। जो व्रत नबस्नेहरू हुनुहुन्छ उहाँहरूले पनि सकिन्छ भने सधैँ बिहान उठेर महालक्ष्मी स्तोत्र पाठ गर्नुपर्दछ। सकिँदैन भने पनि व्रतको दिनमा पाठ गर्नुपर्दछ। यदि पाठ गर्न आएन भने पनि हजुरहरूले यो पाठ श्रवण गर्नुपर्ने हुन्छ। यदि श्रवण गर्नुभयो भने हजुरहरूले बस्नुभएको व्रतको फल अवश्य प्राप्त गर्नुहुन्छ। किन फल प्राप्त गर्नुहुन्छ भन्दा यहाँ महालक्ष्मीका स्तोत्रहरू, भगवान भगवतीका गुणानुवादहरू गाइएको छ यस स्तोत्रले। यसमा हाम्रो जति पनि दुःख कष्टहरू छन् ती सबै भगवतीलाई भावद्वारा श्रवण गराइएको छ। तसर्थ यदि हजुरहरूले यो पाठ गर्न सक्नुभयो भने आफैले गर्दा राम्रो, यदि आएन भने पनि, जानिएन भने पनि यो महालक्ष्मी स्तोत्र पाठ हजुरहरूले कानद्वारा श्रवण गर्नुभयो भने हजुरहरूको अवश्य नै व्रतको पुण्य मिल्नेछ। यदि व्रत नबस्नेहरूको लागि पनि यो स्तोत्रले अवश्य नै कल्याण गर्दछ र जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य अवश्य नै प्राप्त हुने गर्दछ। आउनुहोस् अब हामी ढिला नगरिकन यो महालक्ष्मी स्तोत्र पाठ म हजुरहरूलाई श्रवण गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर यो महालक्ष्मीको स्तोत्र पाठ हजुरहरूले श्रवण गर्नुहोला र अन्तिममा हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। ल आउनुहोस् अब हामी सुरु गरौँ। ओम श्री महालक्ष्मी स्तोत्रम्। इन्द्र उवाच नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञे सर्ववरदे सर्वदुष्टभयङ्करी सर्वदुःखहरे देवी महालक्ष्मी नमोस्तुते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आद्यन्तरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योगसम्भूते महालक्ष्मी नमोस्तुते। स्थूलसूक्ष्मे महारौद्रे महाशक्ति महोदरे महापापहरे देवी महालक्ष्मी नमोस्तुते। पद्मासनस्थिते देवी परब्रह्मस्वरूपिणी परमेशी जगन्मातर महालक्ष्मी नमोस्तुते। श्वेताम्बरधरे देवी नानालङ्कारभूषिते जगस्थिते जगन्मातर महालक्ष्मी नमोस्तुते। महालक्ष्म्यष्टकं स्तोत्रं या पठेर्भक्तिमान् नरः सर्वसिद्धिमवाप्नोति राज्यं प्राप्नोति सर्वदा। एककाले पठे नित्यं महापापविनाशनं द्विकालं य पठे नित्यं धनधान्यसमन्वितं त्रिकालं य पठे नित्यं महाशत्रुविनाशनं महालक्ष्मीर्भवेन्नित्यं प्रसन्ना वरदा शुभा। अब यो महालक्ष्मी स्तोत्र मैले हजुरहरूलाई पाठ गरेर श्रवण गराएँ। अब यो यहाँ अन्तिममा बताइएको छ एककाले पठे नित्यं महापाप विनाशनम। यदि हजुरहरूले एकचोटि मात्रै बिहान एककाले एउटा कालमा एउटा समयमा एकचोटि मात्र हजुरहरूले पाठ गर्नुभयो भने महापाप विनाशनम, पापहरू पनि नष्ट भएर जान्छन्। यदि दुई कालम या पठे नित्यम बिहान र बेलुका हजुरले पाठ गर्नुभयो भने धन धान्य समन्वितम, धन धान्य ऐश्वर्य हजुरहरूलाई प्राप्त हुँदछ यदि हजुरहरूले दुईचोटि पढ्नुभयो भने। अब त्रिकालमै पठे नित्यम, तिनवटा कालमा पढ्नुभयो भने बिहान, दिउँसो र बेलुका पढ्नुभयो भने महाशत्रु विनाशनम, महाशत्रु, ठुला ठुला आफ्ना शत्रुहरू पनि नष्ट भएर जान्छन्। र यदि हजुरले सधैँ त्रिकालै यो महालक्ष्मी स्तोत्र पाठ गर्नुभयो भने महालक्ष्मीर्भवे नित्यं प्रसन्न वरदा शुभा, हजुरहरूलाई प्रसन्न भएर महालक्ष्मी माताले वरदान प्रदान गर्नुहुन्छ। तसर्थ यो महालक्ष्मीको स्तोत्र हजुरहरूले पाठ गर्न जरुरी छ। यदि पाठ गर्न आएन भने पनि मैले हजुरहरूलाई पाठ गरेर श्रवण गराएको छु। हजुरहरूले दैनिक यो पाठ श्रवण गर्न सक्नुहुनेछ। एकदम सजिलो रहेको छ। हजुरहरूलाई म यसको फोटो पनि खिचेर अन्तिममा हालिदिनेछु, हजुरहरूले आफैले हेरेर पनि यो पाठ गर्न सक्नुहुनेछ भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। आचार्य पण्डित कवीन्द्र न्यौपाने। भिडियोलाई अन्तिम समय हेरेर हजुरहरूले माया गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला यस्तै यस्तै भिडियोको लागि। यदि हजुरहरूलाई कुनै धार्मिक कार्यक्रमहरू गर्नु छ भने पनि र कुनै हजुरहरूलाई धार्मिक जिज्ञासा छ भने पनि हामीलाई कमेन्टद्वारा हजुरहरूले सोध्न सक्नुहुनेछ। त्यसको उत्तर म यदि मलाई आयो भने अवश्य पनि हजुरहरूलाई प्रदान गर्नेछु। जय श्री राधे।
मैले यसलाई स्क्रिनको अगाडिपट्टि राखिदिएको छु, हजुरहरूले पनि म सँगसँगै स्तोत्र पाठ गर्न सक्नुहुनेछ। आउनुहोस्। इन्द्रोवाच। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञे सर्ववरदे सर्वदुष्टभयङ्करी सर्वदुःखहरे देवी महालक्ष्मी नमोस्तुते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आद्यन्तरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योगसम्भूते महालक्ष्मी नमोस्तुते। स्थूलसूक्ष्मे महारौद्रे महाशक्ति महोदरे महापापहरे देवी महालक्ष्मी नमोस्तुते। पद्मासनस्थिते देवी परब्रह्मस्वरूपिणी परमेशे जगन्मातर महालक्ष्मी नमोस्तुते। श्वेताम्बरधरे देवी नानालङ्कारभूषिते जगस्थिते जगन्मातर महालक्ष्मी नमोस्तुते। महालक्ष्म्यष्टकं स्तोत्रं यः पठेत् भक्तिमान् नर सर्वसिद्धिमवाप्नोति राज्यं प्राप्नोति सर्वदा। एककाले पठे नित्यं महापापविनाशनं, द्विकालं यः पठे नित्यं धनधान्यसमन्वितं, त्रिकालं यः पठे नित्यं महाशत्रुविनाशनं, महालक्ष्मीर्भवेन्नित्यं प्रसन्ना वरदा शुभा। महालक्ष्मीर्भवेन्नित्यं प्रसन्ना वरदा शुभा। यस्तै यस्तै भिडियोको लागि हाम्रो सत्सङ्ग दर्शन च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसका साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्।